Thank you. तपाईँहरूले केही समस्या रहेछ भने पनि हामी फिल्ममा चाहिँ सुधारेर ल्याउँछौँ, त्यति नै भन्न चाहन्छु। Thank you.
Pradeepji, अब दुईजना नायिकाहरूसँग स्क्रिन सेयर गर्ने अवसर पाउनु भएको छ।
हजुर। हजुर।
प्रियंका र जसिताजीसँग तपाईँले के डिफ्रेन्स पाउनुभयो र के चाहिँ समानता पाउनुभयो?
डिफ्रेन्स? आज त्यस्तो डिफ्रेन्स, उहाँ अलि धेरै एक्सपिरियन्स लाग्नुभयो, उहाँ अलि नयाँ नयाँ जस्तो लाग्नुभयो, त्यति मात्र हो। खासै अरू त्यस्तो डिफ्रेन्स केही पनि छैन। काम गर्न दुवैजना एकदम सजिलो। आज चाहिँ अलिकति तिमी जहिले पनि कन्ट्रोभर्सीवाला कुरा गर्छौ, आज अलिक कन्ट्रोल गर है भनेर पठाएको छ अघि सुरुमै होइन, त्यही भएर मलाई एकदम बोल्न आइरहेको छैन आज। Thank you.
अब यो तपाईँको ब्याकग्राउन्ड, अब प्रोड्युसर, डाइरेक्टर अन्यले चाहिँ तिमी कन्ट्रोलमा कन्ट्रोभर्सी नआऊ, एज अ नायक छ होइन, त नायक हुँदा हुँदै पनि तपाईँ यो फिल्मको पुरा पात्र एकलौटी पात्र हुनुहुन्छ।
हजुर।
अब तपाईँको आफ्नो फिल्म चाहिँ बजारमा यो 30 गतेपछि तपाईँ आफू एकदम सुपर हिट हुनलाई यो फिल्मले कतिको मद्दत गर्छ?
यस्तो छ, मान्छेको जन्म एकैचोटि हुन्छ, मृत्यु एकैचोटि हुन्छ भन्छ होइन, अनि फिल्ममा डेब्यू पनि एकैचोटि हुन्छ। मलाई चाहिँ यस्तो सिचुएसन बनाइदियो कि प्रेमगीत पछाडि फेरि एकचोटि डेब्यू गर्नुपर्ने भइरहेको छ क्या। अनि यो चाहिँ त्यही हो, प्रेमगीत पछाडि यदि मैले हेर्ने हो भने चाहिँ यो मेरो फेरि डेब्यू नै हो। Thank you.
तपाईँ अहिले दुईटा नायक, एउटा चर्चित नायक, एउटा जसले पनि भनिहाल्नु भयो कि मिलनजीले भन्नुभयो, एक सिन होस्, दुई सिन होस्, उहाँ एकदम हाई पपुलर सेड्युल 365 दिनमा, 365 दिनमा मल्टिप्लाई गर्दाखेरि पनि उहाँको टाइम लिन गाह्रो हुन्छ as a media person, as a film मेकरहरूले। अब उहाँसँग तपाईँ फिल्म खेलिरहनु भयो, उहाँसँगको एक्सपिरियन्स तपाईँले एउटा एक्सपिरियन्स पाएको छ अथवा नन एक्सपिरियन्स छ, उहाँबाट के सिक्नुभयो?
सिक्न त सबैसँग एउटा life is a learning process. कसैले राम्रो चिज गर्छ भने त्यो सिक्ने, कसैले गल्ती गर्छ भने ए त्यो गर्न हुँदैन रहेछ भनेर सिक्ने हो होइन। अनि अब त्यही हो, उहाँले कतिपय चिजहरू एज अ टेक्निकलीदेखि धेरै चिजहरू मलाई थाहा नभएको सिकाउनु भयो भने उसले चाहिँ एज अ न्यू कमर मैले जसरी एउटा स्टेरियोटाइप भएर हेरिरहेको थिएँ त्यसलाई ब्रेक गर्न उसले एज अ न्यू कमर त्यसमा पनि मद्दत गर्यो। त्यही हो, सबैजनाले सिकाउनु नै पर्छ।